नमस्कार, चिनारी अनलाइन टेलिभिजनमा स्वागत छ। आज दिनभरका प्रमुख समाचार लिएर उपस्थित छु म ममता। आउनुहोस् समाचारको सुरुवात गरौँ। रासोपा सभापति रवि लामिछानेमाथि फेरि 4 दिन म्याद थप गरिएको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेमाथि अनुसन्धान गर्न फेरि 4 दिन म्याद थप गरिएको छ। उनीमाथि छैटौं पटक कास्की जिल्ला अदालतले आइतबार 4 दिन म्याद थप गरेको हो। उनीमाथि अनुसन्धान गर्न प्रहरीले थप 13 दिनको समय मागेको थियो। सहकारी संस्थाको रकम अपचलन, किर्ते, सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धानका निम्ति गरिएको कार्तिक 2 गते यता लामिछाने जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा छन्। काठमाडौँ स्थित रासोपा केन्द्रीय कार्यालयबाट कार्तिक 2 गते पक्राउ गरेर उनलाई पोखरा लगिएको थियो। उनलाई कास्की पुर्याइएपछि त्यहाँबाटै बयानका निम्ति कार्तिक अन्तिम साता रूपन्देही लगिएको थियो। त्यसपछि काठमाडौँ ल्याइयो। काठमाडौँबाट चितवन लगिएको थियो। गएको बुधबार लामिछानेलाई चितवनमा बयान सकिएपछि मध्यरातमा पोखरा फर्काइएको थियो। पर्सामा पनि उनी विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। रासोपा सभापति रवि लामिछानेलाई सरकारले प्रतिशोधपूर्ण व्यवहार गरेको तथा मानव अधिकार समेत हनन गरेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले राष्ट्रिय मानव अधिकार आयोगमा उजुरी दिएको छ। लामिछानेको जीव ज्यानको सुरक्षा तथा मानव अधिकारको रक्षा गरी न्याय प्रदान गर्न गराउन उसले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समुदाय समक्ष अपिल समेत गरेको छ। रासोपा कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले आयोगमा निवेदन दिएका हुन्। निवेदनमा लामिछानेका मौलिक अधिकार सुनिश्चित गर्नुपर्ने, उनी विरुद्ध भएका मानव अधिकार हननका घटनाहरूको सत्य तथ्यपूर्ण तथा निष्पक्ष छानबिन गर्नुपर्ने र घटनाका दोषीमाथि कानुन बमोजिम कारवाही गर्नुपर्ने माग राखिएको छ। रासोपाले राज्य संयन्त्रद्वारा नियोजित रूपमा सञ्चार माध्यमहरूको प्रयोग गरी लामिछानेलाई अपराधीका रूपमा प्रचार प्रसार र बदनाम गराउने प्रयत्न भइरहेको गुनासो गरेको छ। चितवनबाट अमानवीय ढङ्गले पोखरा स्थानान्तरण गरिएको भन्दै रासोपाले आपत्ति जनाएको छ। यसैगरी लामिछानेको निजी डायरी हिरासतबाटै गायब गरिएको पत्रमा उल्लेख छ। झापाका विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई थप 3 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। प्रहरीको केन्द्रीय साइबर ब्युरोको हिरासतमा रहेका प्रसाई विरुद्ध आइतबार 3 दिन म्याद थप भएको ब्युरोका एसपी दीपक राज अवस्थीले जानकारी दिए। भक्तपुर स्थित आफ्नै निवासबाट पक्राउ परेका प्रसाई विरुद्ध विद्युतीय कसुरको अपराधमा ब्युरोले अनुसन्धान गरिरहेको छ। यसैगरी प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा उनी विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। विभिन्न व्यवसायीहरूलाई धम्क्याएको कसुरमा पक्राउ परेका झापाका हरिचन्द्र फुयालसँग प्रसाईको कनेक्सन देखिएपछि उनी विरुद्ध पनि आपराधिक लाभको कसुरमा पक्राउ पुर्जी जारी भएको छ। अहिले साइबर ब्युरोले भने प्रसाई विरुद्ध प्रधानमन्त्री केपी शर्मा ओलीले कम्बोडिया लगानी गरेको भनेर दिएको अभिव्यक्तिमाथि अनुसन्धान भइरहेको छ। सर्वोच्च अदालतले मानव तस्करीमा जिल्ला सरकारी वकिल कार्यालयबाट उन्मुक्ति पाएका कोशी प्रदेशका पूर्व कानुन मन्त्री लीलावल्लभ अधिकारी विरुद्धको रिट दर्पित गर्ने निर्णय सदर गरेको छ। न्यायाधीश कुमार चुडालको एकल इजलासले यसअघि प्रशासनबाट दरपिट गर्ने निर्णय कानुन सम्मत नै भएको आदेश गरेको हो। सर्वोच्चको यो आदेशसँगै अब अधिकारीमाथि कुनै अदालतमा तत्काल मुद्दा नचल्ने भएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले अधिकारीलाई मुद्दा नचलाउने निर्णय विरुद्ध रिट सर्वोच्चमा पेश गरेका थिए। मङ्सिर 16 गते सर्वोच्च अदालतका रजिस्ट्रार भद्रकारी पोखरेलले दर्ता गर्न अस्वीकार गर्दै दरपिट गरेका थिए। त्रिपाठीले गत शुक्रबार सर्वोच्चमा रिट पेश गरेका थिए। मानव तस्करी गर्ने एक समूहसँग मन्त्री अधिकारी पनि जापान पुगेका थिए। उनी जापानी अध्यागमनबाटै फर्केपछि प्रहरीले मानव तस्करीमा संलग्नहरूलाई पक्राउ गरेर अनुसन्धान थालेको थियो। स्वर्णलक्ष्मी बहुउद्देशीय सहकारी संस्थाको रकम अपचलनमा संलग्न आरोपमा विद्यार्थी नेता दिपेश पुनकी पत्नी विरुद्ध पक्राउ पुर्जी आएको छ। उनकी पत्नी सबिना आले मगरलाई पक्राउ गर्न काठमाडौँ जिल्ला अदालतले प्रहरीलाई अनुमति दिएको प्रहरीका एकजना उच्च अधिकृतले बताए। दिपेश माओवादी केन्द्र निकट अनि राष्ट्रिय क्रान्तिकारीका महासचिव हुन्। सबिना कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारीमा लेखा समिति सदस्यको रूपमा आबद्ध थिइन्। सो सहकारीको अपचलनबारे जिल्ला प्रहरी परिसर काठमाडौँले अनुसन्धान गरिरहेको छ। स्वर्णलक्ष्मीको रकम अपचलन गरेको आरोपमा काठमाडौँ प्रहरीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशी सहित 24 जना विरुद्ध अनुसन्धान गरिरहेको छ। दिपेश पुन पनि बुटवल स्थित सुप्रिम बचत तथा ऋण सहकारी घोटाला प्रकरणमा पक्राउ परेर धरौटीमा छुटेका हुन्। त्रिभुवन विश्वविद्यालय त्रिवीको 1000 रोपनी जग्गा हिनामिना भएको पाइएको छ। जग्गा हिनामिनामा त्रिवीका पदाधिकारी नै जिम्मेवार रहेको छानबिन समितिको ठहर छ। त्रिवीको जग्गा खोजबिन गर्न गठित समितिले 3700 रोपनी जग्गामा 1000 रोपनी जग्गा विभिन्न सङ्घ संस्थाले प्रयोग गरिरहेको पत्ता लगाएको हो। सङ्घ संस्थालाई जग्गा बाँड्न त्रिवीकै पदाधिकारी संलग्न भएको र उनीहरूमाथि थप अनुसन्धान गरी कारबाही गर्न।